माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु। चलचित्रमा उहाँलाई काम गर्नको लागि पैसा दिएको हो। उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दियो। पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर, महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिइङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो यो क्वेसन हैन। त्यस्तो चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो त भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन। कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो त्यो लिमिटेसन सायद तोकिएको छैन।
बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गर्यौँ, 61 लाख लिएर गल्ती गर्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले अझ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो। वर्षालाई कति दिउँ सबैलाई त्यो भन्न जरुरी छैन,
होइन होइन, यस्तो छ, होइन तपाईँ त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ। तर मैले भन्न खोजेको नायिकाहरूको धेरै नै अनुपातमा चाहिँ निकै तल हुन्छ अरे कि तपाईँले बढाउनु भएको छ अन्य अनुपातमा भन्दा बढी?
खास कुरा के हो भने जे चर्चामा आएको छ त्यो माग्ने बुढाको आएको हो होइन। हाम्रो वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज चारचोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नको लागि पैसा दिएको हो। उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दियो। पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
पनि होइन। आपत्तिजन।
होइन, आपत्ति जनाएको होइन, यसो रमाइलो गरे हो। उहाँले पनि अब त्यो आउँछ यस्तो कुराहरू धेरै, मेरो बारेमा मात्रै होइन। हाम्रो इन्डस्ट्रीमा कस्तो छ भने अलिकति कसैको पनि सहज भएर हामीले राम्रो तारिफ गर्न एकदमै गाह्रो हुन्छ हामीलाई कसैको पनि। कुनै चलचित्रमा आबद्ध हुँदै गर्दाखेरि कसलाई कोही प्यारो भएको हुन्छ, कसलाई को प्यारो भएको हुन्छ। त्यसले गर्दाखेरि आफूलाई अलिकति पर्सनली मन नपर्ने मान्छेहरूलाई चाहिँ यो आफ्नै एउटा स्टोरी बनाएर आफ्नै कथा बनाएर पोर्ट्रे गरिराखेका हुन्छ होइन। यो कुरामा चाहिँ हाम्रो धेरै कुराहरू भइरहँदाखेरि यस्तो विचारहरू मिल्यो, तिम्रो बारेमा पनि भन्छन्, अरूको बारेमा पनि भन्छन्, सबैको बारेमा भन्छन्। तर काम गरिसकेपछि पर्सनली चिनिसकेपछि धेरै समय सँगै टाइम स्पेन्ड गरिसकेपछि मात्र चिनिँदो रहेछ, तिमी प्रोफेसनली यस्तो रहेछौ भनेर उहाँले अघि जसरी यहाँ खुलेर तारिफ गर्नुभएको छ सबैको अगाडि, त्यसरी पर्सनल्ली पनि कामको सेटमा पनि उहाँले एकदमै मोटिभेट गरिरहनु भएको हुन्छ। सो अलिकति यस्तो हुन्छ है, यस्तो भनिन्छ अभिनेत्रीको बारेमा चाहिँ धेरै जस्तो यस्तो हल्लाहरू पनि आइरहेको हुन्छ भन्ने हिसाबले भन्नुभयो होला। त्यसलाई मलाई केही आपत्ति छैन, यसो जिस्काइदिएको मात्र हो।
वर्षाजीलाई नै सोधौँ है, म यतापट्टि कुरामा नै हेरेर एन्सर दिनु होला है। मलाई यो अलिकति यो फिल्म क्षेत्रको यो एकदम नराम्रो कुरा लाग्छ र ऋषिजीले अघि बोलिरहँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो कि आफू एउटा बिङ अ फिमेल होइन, पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर, महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिइङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो यो क्वेसन होइन। त्यस्तो चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो त भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन। कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो त्यो लिमिटेसन सायद तोकिएको छैन। किनभने
नेपालको चलचित्र बजारीकरण हेर्दाखेरि त यहाँ त पैसाको मापनले स्टारडम मापन भइरहेको छ नि त। तपाईँले आफूले आफूलाई जुन पारिश्रमिक दिइएको छ त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूले आफूलाई स्टार मान्ने कि नमान्ने या फेरि मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु।
स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन। त्यही भएर मलाई पैसाले मलाई स्टार बनायो कि पैसाले मलाई धेरै उ भयो भन्ने चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ हुँदैन। र उहाँहरूले इनकेस मेकरहरूबाट चाहिँ पैसाले एक्टरहरूलाई चाहिँ
होइन, अलिकति तपाईँको यो अलिकति डिप्लोमेटिक भइरहेछ। म तपाईँलाई अब अर्को हिसाबले सोध्छु होइन, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कुन चाहिँ नायिका हुनुहुन्छ जसले चाहिँ 50 लाख लिनुभयो भनेर सुनिएको छ त? धेरै डिजर्भिङ नायिकाहरू त हुनुहुन्छ होला नि त, पुराना नायिकाहरू पनि त हुनुहुन्छ होला नि त होइन? यो कुरामा मलाई अलिकति गन्थन गर्न मन लाग्यो कि तपाईँसँग चाहिँ, त अलिकति डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ, तर नायिकाको हिसाबले अहिलेसम्म कुनै डिजर्भिङ नायिका हुनुहुन्न जसले चाहिँ 50-60 लाख डिजर्भ गर्नुहुन्छ? त्यसो भए
अब नायिकाहरूको विषयमा यो नेपाली चलचित्र क्षेत्र मात्रै होइन, सायद वर्ल्डभरि नै यो एउटा प्र्याक्टिस छ। जति पनि न्युजहरू आउँछ त्यो न्युजहरू जहिले पनि मेल एक्टरहरूको नै पैसामा रिलेटेड, पैसामा डिपेन्ड भएर आउँछ। यसले यति इन्डियामा पनि त हेर्नुहोस् न, बलिउडमा पनि सय सय करोड यति कति करोड लियो भन्ने कुराहरू आउँछ, तर फिमेलको बारेमा त्यति धेरै ऊहरू विषयको कुराहरू आउँदैन। किनभने अब तपाईँहरू जस्तोले यहाँ यस्तो प्रश्नहरू उठाइदिनु भइरहेको छ, अब सायद मेबी अब आउन पनि सक्छ। तर maybe being an female actor होइन, I don't think कसैले पनि अहिले त्यो विषयमा यति धेरै यो विषयलाई चाहिँ प्रायोरिटी दिएर कुरा अगाडि राख्नु भएको पनि छ जस्तो लाग्दैन। किनभने maybe that's not important for ladies, maybe हाम्रो लागि पैसाभन्दा पनि एउटा पर्फर्मेन्स, एउटा अपर्च्युनिटी, एउटा टिमवर्क त्यो ठुलो हो कि, त्यो पनि हुनसक्छ।
ऋषिजीलाई पनि
केदार घिमिरेले यति पैसा लियो हामीले भन्या होइन नि, तपाईँहरू जस्तो पत्रकारले छाप्नु भएको कति लगाए हो, 60 लाख लगाए, 61 लाख लगाए, कतैबाट आयो
होइन, छापेको गलत न्युज त छापिएको होइन नि त, सही न्युज नै छापिएको हो नि त होइन र?
होइन, सही न्युज दिएको कुरालाई तपाईँहरूले छाप्नुभयो, हामीले दियौँ भनेर गर्व त गरेका छैनौँ नि त, हामीले प्राउड गरेका छैन। उहाँले लगेको पारिश्रमिक मैले साँच्चीकै भन्नुपर्दा बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गऱ्यौँ, 61 लाख लिएर गल्ती गऱ्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले। अझ माग्ने बुढाको जुन मेहनत छ, उसको समर्पण छ।
Hello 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 hello
यहाँ सुन्नुहोस् बहिनी, रातको 11 बजे स्क्रिप्टमा डिस्कस गर्न पनि आउन तयार भएको, तयार। आज कोही स्टार आउँछ राति 11 बजे ऋषि लामिछाने घरमा सुतिरहेको थियो, मलाई फोन गरेर दाइ कहाँ हो, घरमा एउटा आइडिया फुर्यो, तपाईँसँग डिस्कस गर्न आउँछु। भाइ म सुतिसकेँ, होइन अहिले गर्नु पर्यो। 11 बजे घरमा आएर डिस्कस गर्ने आजसम्म एउटा नायक देखाउनुहोस्, त्यो नायकलाई 61 लाख कम हो, 1 करोड रुपियाँ दिनुपर्छ।
ऋषिजी, अलिकति डोमिनेट गरिरहनुहुन्छ तपाईँले हामीलाई।
होइन
होइन, म बोल्नु प्लिज, अलिकति म बोल्दैन अनुरोध गर्छु।
प्लिज प्लिज
अलिकति बढी डोमिनेट गर्नुभयो कि थर्काउनु भएको छ।
please
म यो विषयमा बोल्छु है।
please please
मैले तपाईँलाई यही विषयमा सोधेको थिएँ मेरो पेपरको लागि।
okay.
मैले छापेको हो, गर्वसाथ भन्छु, 60 लाख रुपियाँ लिएको मैले छापेको हो। तपाईँले बोल्न चाहनु भएन त्यतिखेर।
मैले
एकछिन म भन्छु प्लिज। त्यसपछि नायकजीले प्रमाणित गर्नुभयो, उहाँले सेयर र उसको कुरा गर्नुभयो, छापेको मैले हो। मेरो यही प्रश्न, म प्रश्न होइन, तपाईँले भन्नुभयो तर पैसा भन्न चाहनु भएन।
डबुजीले गलत कुरा गर्नुभयो, डबुजीलाई यही एन्सर दिएको छु, 1 करोड दिएको दिनुपर्ने भनेको छु मैले।
धन्यवाद मुनालजी, तपाईँले भनिदिनु भयो। मेरो प्रश्न अब यहाँनिर छ, मेरो प्रश्न 50-51 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी चाहिँ तपाईँहरूले चाहिँ सेयर हाल्नुभयो। Thank you so much, राम्रो हो यो पैसा, शुभकामना चाहिँ सबैले पाउनुपर्छ।
तर यो पैसाको 15% ट्याक्स तिरेको चाहिँ काहीँ देखिन्छ कि देखिँदैन, मेरो जिज्ञासा यो मात्रै हो। र thank you, अलिकति नम्र साथ बोलिदिन अनुरोध गर्छु। Thank you so much. हामी तपाईँको पाहुना हौँ सर।
होइन, यस्तो के होइन, डब्बुजीले मलाई फोन गरेर के भन्नुभयो, ऋषि सर एउटा कुरा सोध्यौँ, तपाईँले माग्ने बुढालाई 61 लाख दिएको 60 लाख दिएको भन्नुभयो। मैले कति दिएको हो भन्दिनँ, तर 1 करोड भन्दा 1 करोड दिनुपर्ने मान्छेलाई कम पैसा दिएछ भने हो मैले। डब्बुजी हो, मैले त्यही भने, फ्याक्ट कुरा हो, त्यही हो।